सानो साना चढाउँदाखेरि त लाइभ भइरहेको। मलाई हेर बाबुहरू, यो अपान मुद्रा हो। उनलाई थोरै भन्ने हो, बसाए न जहाँ बसाउनु छ, को हेर्छ भने बसाए। बसाए हेर्छ भने बसाए। यसरी समात्ने अनि अग्निमै हाल्ने। खाना कहाँ जान्छ? मुखमा। पहिला त मुखमा जान्छ। अनि एक सितो पनि बाहिर पोखियो भने त्यो राम्रो मानिन्छ? मानिँदैन। तपाईले चढाएको अग्निभन्दा बाहिर एक पनि पर्नु हुँदैन है। यो अग्नि भनेको के हो? भगवानको मुख हो। जसरी भगवानले हाम्रो मुख बनाएको छ, त्यसैले भगवानले आफ्नो मुख केलाई बनाएको छ? अग्निलाई। त्यसैले तपाईले जे दिनुहुन्छ त्यो भगवान कहाँ पुग्छ। भगवानले त्यसलाई सयौं गुणा बनाएर फेरि हामीलाई फर्काइदिनुहुन्छ। त्यस कारणले यज्ञ हरेक विद्यालयमा हुनुपर्छ, हरेक घर घरमा यज्ञ हुनुपर्छ। हामी हाम्रो खानालाई अग्निमा चढाएर मात्र खान्छौँ, त्यो पनि एउटा यज्ञ हो। त्यस्तै यो यज्ञले वातावरणलाई पुरा परिशुद्ध गर्छ। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। यसरी ढुङ्गा हाने जसरी भगवानलाई हान्नु। धियो यो नः प्रचोदयात् स्वाहा। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। स्वाहा सबले भन्ने, स्वाहा भनेपछि चढाउनु। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात् स्वाहा। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात् स्वाहा। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात् स्वाहा। ॐ स्तुता मया वरदा वेदमाता प्रचोदयन्तं धर्मिणं ब्रह्मवर्चसं मह्यं दत्त्वा ब्रह्मलोकं स्वाहा। ॐ स्तुता मया वरदा वेदमाता प्रचोदयन्तं पावमानी द्विजानाम् आयुः प्राणां प्रजां पशुं कृतिं धर्मिणं ब्रह्मवर्चसं मह्यं दत्त्वा ब्रह्मलोकं स्वाहा। ॐ स्तुता मया वरदा वेदमाता प्रचोदयन्तं पावमानी द्विजानाम् आयुः प्राणां प्रजां पशुं कृतिं धर्मिणं ब्रह्मवर्चसं मह्यं दत्त्वा ब्रह्मलोकं स्वाहा। अब बाबुहरू तिमीहरू यसो गोलो घेरा बनाएर यसैको हात समातेर योभन्दा बाहिर उभिन्छौ, तिमीहरू भित्र सबै मान्छेहरू हुन्छन्। यी बच्चाहरूले गोलो घेराभन्दा बाहिर कोही नहुनु होला। जानुहोस्, गोला घेरा, गोलो। र पहिलो पटक जो बस्नु भएको थियो उपमेयर साहबको टोली, उपमेयरसँग जो बस्नु भएको थियो उहाँहरू आउनु। पहिलो 108 चोटि सूर्य नमस्कार। आजको समापन त्यसरी गर्छौँ। ल बच्चाहरूलाई योभन्दा भित्र है, बच्चा जहाँ छन् त्योभन्दा भित्र सब बच्चाले सब बसौँ, उठ्न कोही पाउँदैन, सब बसौँ। आब्राह्मण ब्राह्मणो ब्रह्म वर्चसी जायताम् आराष्ट्र राजन्यः सुरैः सभ्यो अतिव्याधि महारथो जायतां दोक्त्री धेनुर्वोढा नच्वासुः सप्तिर्हि पुनर्धिर्योषा जिष्णो रथिष्ठाः सभेयो युवास्य यजमानस्य वीरो जायतां निकामे निकामेनः पर्जन्यो वर्षतु फलवत्यो न औषधयः पच्यन्तां योगक्षेमो नः कल्पतां स्वाहा।
अब यो पनि सरकार हो, यो पनि राष्ट्र हो। अब जे परे पर्छ, आज हजुरलाई ठुलो संकल्प गराउँदैछु। ओम सुन्नु, यति ओम राष्ट्राय स्वाहा इदं राष्ट्राय इदं नमः। अब यो राष्ट्रका नाम। ओम राष्ट्राय स्वाहा इदं राष्ट्राय इदं नमः। ओम राष्ट्राय स्वाहा इदं राष्ट्राय इदं नमः। अब मनमा नै सोच्नुहोला, जति पनि तपाईका यो पाटन नगरपालिकालाई मेयर साहब यहाँ हुनुभयो हुनाले पाटन नगरपालिकामा म मेरा क्रियाकलापहरू पाटन नगरपालिकाका जनताका हितमा, जनावरका हितमा, वनस्पतिका हितमा, धरतीको हितमा, आकाशको हितमा। ओम राष्ट्राय स्वाहा इदं राष्ट्राय इदं नमः। अब यति भइसकेपछि यसपछि यो यहाँ उ छ, यो सबैले अगाडितिर यो समात्ने, यो सबलाई यो अलिअलि यो समात्ने, उताबाट दिन्छ बाँकी उताबाट। ओम हजुर यसमा राख्नु, यसमा राख्नु, यसमा राख्नु। ओम यदस्य कर्मणो अतिरिचिं यद्वा न्यूनामिहाकरम् अग्निश्च सृष्टं कृत्वा सर्वं सृष्टं सुहुतं करोतु मे। अग्नये सृष्टकृते सुहुताहुते सर्वप्राश्चिताहुतीनां कामनां समर्थयित्रे इदम् अग्नये सृष्टकृते इदं नमः। अब हाल्नु घृत मात्र हाल्छु। ओम अलि जोरले हाल्नु, घिउ अलि बल गरेर गर्नु। ओम प्रजापतये ओम स्वाहा इदं प्रजापतये इदं नमः। अपूर्ण सबजना यो ओम सर्वै पूर्णं स्वाहा। ओम सर्वै पूर्णगं स्वाहा। सबजना आफ्नो आफ्नो मनबाट आहुति दिनुहोस्। ओम स्वाहा। अब सबैजना हात जोडौँ, सबजना हात जोडौँ, हात जोडौँ, एक जग्गा अगाडि हात जोडिहालौँ सबजना, हात जोडौँ सब बाहिर भित्रका सबजना, तिमीहरू पनि जोड बाबु। ओम म जे भन्छु त्यही भन्नु। ओम म पहिला परिचय गराएको छु। मेरो नाम लवदेव हो है। मेरो नाम के हो? लवदेव। अब यसपछि नाम लिँदा तपाईँ आफ्नो नाम लिनुहोला, म मेरो नाम लिउँला, तपाईँ आफ्नो नाम लिनु। म लवदेव, आफ्नो आफ्नो नाम लिनु। यो संकल्प लिन्छु कि आजका मितिदेखि पुरा आजीवन म योगको धर्मको पालना गर्नेछु। अग्निलाई ईश्वरको मुखका रूपमा स्वीकार गर्दै अग्निलाई साक्षी राखेर म स्वयं योग गर्ने संकल्प लिन्छु। यसका साथसाथै मैले प्रशिक्षणमा जति योग सिके त्यसमध्ये आवश्यक पर्ने आवश्यक व्यक्तिलाई प्रत्येक दिन योग प्रशिक्षण दिनेछु, योग सिकाउनेछु, योगको प्रचार गर्नेछु, योगबाट चिकित्सा प्रणालीको विकास गर्नेछु। स्वयंको सुरक्षा, समाजको सुरक्षा, राष्ट्रको सुरक्षा, सम्पूर्ण प्राणीको सुरक्षा योगबाट हुन सक्छ भन्ने उक्तिप्रति दृढ विश्वास राख्दै योगलाई आत्मसात गर्नेछु। म मेरा परिवारका सबै व्यक्तिलाई योगको प्रशिक्षण दिनेछु। म मेरो समाजका सबै वर्गलाई योगमा समाहित गर्नेछु। अब मेयर साहब, उपमेयर साहब लगायत हामी पनि कहिले मेयर बनाउला यहाँका, कहिले उपमेयर बनाउला, कहिले वडा अध्यक्ष बनाउला, कहिले वडा सदस्य बनाउला, कहिले माननीय बनाउला, जे बनाउला। म निर्वाचित हुने या भएको सम्पूर्ण क्षेत्रभित्र बस्ने अन्तिम व्यक्तिसम्म योगलाई पुर्याउने छु। यसका लागि म संकल्पित छु। अरू पनि गराइदेऊ, खानेपिने कुरा गराइदेऊ कि नगराउँ? भन भन, राम्रै भन, गराइदेऊ। म आजका मितिदेखि मदिरा पान गर्ने छैन। जसले जसले सुन्यो नि सबलाई लाग्नेछ। म आजका मितिदेखि धुम्रपान, सुर्तीजन्य पदार्थको सेवन गर्ने छैन। गुटखा, तमाखु खाने छैन। म अर्को पनि भन्नु कि नभन्नु? म मांसाहार आजका मितिदेखि गर्ने छैन। जसले जसले सुन्यो फेरि लाग्यो मैले मेयर साहबको अनुमति लिएर पनि आउँ। उहाँले आफ्नो नगरपालिकालाई यस्तो बनाउन चाहनुहुन्छ।
कोही भनिरहेको छैनन्, तर यो आगालाई देखिरहेछन्, त्यसैबाट लागिहाल्छ।
नै जसले आगालाई देख्यो उनलाई त लाग्यो यो आगा। हजुर नै ठिक छ। अब यसो गरिदिउँ, जसलाई खाने इच्छा छ उनीहरूको उल्टो गरिदिन्छौँ अग्निलाई राख है त। ल ल, अब सबजना हात तल गरौँ। अब जो जो खाने अब जो जो म खाइराख्ने हुँ भन्नेवाला छन् ती हात जोड्नु। बच्चा सच्चा छन्, हेर यिनले लुकाएर जोड्यो, हेर यो लक्ष्मीले लुकाएर जोडियो। खाने दाउमा छौ यहाँ, छोडिदेऊ आजदेखि। बाबुहरू त्यो राम्रो हुँदैन, छोडिदेऊ है। आजदेखि मांसाहार छोडिदेऊ, छोडिदियो तिमीहरूले। अब सङ्कल्प त मैले गराइदिएँ, उल्टो गरौँ कि नगरौँ? उल्टोवाला गराउँ कि नगराउँ भन? के गरौँ सर? हेड सर, उल्टोवाला गराइदिउँ यिनलाई, खान्छु भन्नेवाला नगरौँ है। ल हाम्रो मुख्य मान्छे यही मान्छे हो, उसले भनिहाल्यो, यो हाम्रो दीपक, त्यसैले यो पास। एकचोटि जोरदार ताली, सबले ताली बजाइदियो। ताली बजाउने जति सबले छोडिदियो। अरे फसियो त, फसियो त यार, कहाँ फसिएछ यहीँ?